ल हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईँहरूलाई हाम्रो गण्डकी प्रदेश सरकारले एउटा देखेको सपनाको बारेमा बताउन गइरहेको छु। र अहिले हामी चाहिँ माथि मेथलाङको डाँडोतिर हिँडिरहेको छौँ। र यो गण्डकी प्रदेश सरकारले चाहिँ यहाँ जुन तल एउटा सम्म ठाउँ देख्नुहुन्छ त्यो घरहरू र तल एउटा पुरानो स्कुल हो। यो पुरानो स्कुल, यसको वरिपरिको यो जुन जग्गा छ 200-300 रोपनी जग्गामा चाहिँ IT park बनाउने भनेर चाहिँ यो जग्गा छुट्याएको थियो र योजना पनि बनाएको थियो, तर त्यो सबै अहिले चाहिँ कागजमा छ। तर यो क्षेत्रलाई IT park बनाउनको लागि एक किसिमले उपयुक्त नै छ, किनभने यो शान्त ठाउँ छ। यो बजारको कोलाहलभन्दा माथि नै एउटा शान्त ठाउँमा छ र तल तपाईँहरूले देख्नुहुन्छ बजार पनि देख्नुहुन्छ। पारीतिर त्यो लामो सेतो धर्सो भनेको पोखराको अन्तर्राष्ट्रिय विमानस्थल हो। पोखरा बजारको मेन बजार चाहिँ यहाँ देख्नु भएको छ। र यो क्षेत्रलाई IT park बनाएर चाहिँ पोखरालाई एउटा इनोभेसन हब अथवा यो अमेरिकाको सिलिकन भ्याली जस्तो अथवा यो इन्डियाको बेङ्गलोर अथवा हैदराबाद जस्ता IT hub चाहिँ बनाउन सकिने पक्कै पनि छ। र त्यसको लागि सपना देख्नु त ठुलो कुरा हो, तर यहाँ चाहिँ के भइरहेको छ भने सपना चाहिँ ठुलो ठुलो देख्ने नेताहरूले पनि देशलाई चाहिँ सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने भन्ने, नेपालमा चाहिँ IT hub जस्ता एकदम ठुलो आइटीको क्षेत्र खोल्ने भन्ने, तर यसलाई पार्कको रूपमा घुम्नेको लागि त यहाँ छेउमै यतापट्टि माथि देख्नु भएको छ, यो चाहिँ पोखराको चाहिँ यो पार्क हो। यो डाँडो माथि सबै यो पार्क एउटा बनाएको छ घुम्नको लागि। तर यसलाई IT park मात्रै नभइकन, घुम्ने पार्क नभइकन यसमा चाहिँ यो पोखरा भ्यालीभित्र रहेका अब धेरै कलेजहरू छन्, झन्डै 15-16वटा कलेजहरू छन्, जसमा चाहिँ के अरे IT सम्बन्धी, कम्प्युटर साइन्स सम्बन्धी पढाइ हुन्छ। र ती सबै विद्यार्थीहरूलाई चाहिँ यहाँ चाहिँ आएर काम गर्ने एउटा वातावरण बनाउनको लागि, स्वच्छ वातावरण बनाउनको लागि चाहिँ यो ठाउँ चाहिँ एउटा उपयुक्त छ। र यसको लागि 15-20 करोड रुपियाँ चाहिँ खर्च त गर्नुपर्छ, तर कम्तीमा पनि 15-20 करोड रुपियाँ खर्च गर्नुपर्छ सुरुवाती दिनमा, तर यसमा त्यो गर्ने ढङ्ग छैन। गण्डकी प्रदेशले राष्ट्रिय आविष्कार केन्द्रलाई 10 करोड रुपियाँ दिने भनेर भनेको थियो र त्यो मध्येमा केही रकम हामीले IT पार्ककै लागि भनेर पनि छुट्याउने भनेका थियौँ। र त्यही अनुरूप अहिले हामीले सिमपानीमा एउटा आईसीटी इनोभेसन ल्याब भनेर खोलेका छौँ। तर अब पछि गण्डकी प्रदेश सरकारले त्यो दिन सकेन। त्यसको मुख्य कारण चाहिँ के हो भन्दाखेरि यो गण्डकी प्रदेशको मुख्यमन्त्रीले त्यति आँट गर्नु भएन, मुख्यमन्त्रीले आँट गर्नु भएन र त्यसलाई बिथोल्नको लागि केही जान्ने सुन्ने यहाँ विद्वानहरूले र चाहिँ यो सामाजिक विकास मन्त्रालयको एउटा उपसचिवले र त्यसको सचिवले र यो गण्डकी प्रदेशको अर्थ मन्त्रालयको सचिवले चाहिँ बिथोलेर चाहिँ नभएको हो। ती सचिवहरू कहाँ छन्, त्यो उपसचिवहरू कहाँ छन् थाहा छैन। तिनीहरू चाहिँ देशका धमिरा हुन्। तिनीहरूले गर्दा नै हामीले राष्ट्रिय आविष्कार केन्द्रले त्यो पैसा पाउन सकेको होइन। र त्यही आईसीटी इनोभेसन ल्याब अथवा यो IT park बनाउने भनेर यो जङ्गल त ओगटेका छन्, तर बनाउन सकेका छैनन्। ल, यही हो मुख्य कुरा आज तपाईँहरूलाई देखाउने कुरो। ल, धन्यवाद छ।